सकिँदैछ। स्थानीयमा खुसीको सीमा छैन है, यो बाटो ढलानको काम सम्पन्न हुँदै।
मनको धनी व्यक्तित्वहरू धेरै मान्छेहरू हुनुपर्छ। हाम्रो गार्जन पनि हो। सायद उहाँले कुरा नबुझेको भए यो बाटो हामीले 14 फिटे बाटो बनाउन सक्दैनथ्यौँ। उहाँले बाटो बन्छ भने मेरो घरै बग्छोस् भन्नुभएकोले गर्दाखेरि पनि हामीले आज यो 14 फिटे बाटो सम्पन्न गर्न सकेका छौँ। उहाँलाई ताली पिट्नुपर्छ। कर्णबहादुर लिम्बू।
जुन श्रम हामी घरको लागि गर्छौँ भने यो जुन यो श्रमदान भन्ने हुन्छ, त्यो चाहिँ हामी सबैजना मिलेर एउटा फ्यामिली एउटा परिवार जस्तो भएर मिलेर हामी सबैले हामी यसो गरेछौँ। हातै हामालो गरेर हातमा हात साथमा साथ मिलाएर सबैजना भएर आफ्नो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान ४ खैरेनीटार यो पुरानो वडा मार्ग ढलानको काम आज अन्तिम दिन बिहानैबाट हुनुहुन्छ कार्यवाहक वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू।
चौथो दिनमा छौँ। आज हामीसँग लर्ड्स होमका प्रोभाइडर कुशल जङ्गले ज्यू बिहानदेखि हुनुहुन्छ। त्यस्तै जीवन थलङ ज्यू हुनुहुन्छ। त्यस्तै गरी धरा देवीगाउँ खानेपानीका अध्यक्ष राम वालाखाम हुनुहुन्छ। त्यस्तै गरी हाम्रो म्याक्स टिमका मेम्बरहरू थुप्रै हुनुहुन्छ। दिदीबहिनी समूहहरू थुप्रै हुनुहुन्छ। अनुग्रह चर्चबाट माथि विजय चर्चबाट पनि प्रतिनिधित्व गरिरहनु भएको छ। सधैँ झैँ कन्टिन्यू क्रमशः रूपमा चाहिँ विजय चर्चबाट पनि यहाँ प्रतिनिधित्व गरेर श्रम गरिरहनु भएको छ। अनि धरा यो खैरेनीटारवासीहरू सम्पूर्ण वासीहरू एउटा होइन दुईवटा होइन, जो जति घरमा हुनुहुन्छ उहाँहरू निक्लेर श्रममा गरिरहनु भएको छ। त्यसै गरी हाम्रो अत्यन्तै समाजसेवी साधन फ्याक लिम्बू निर्माण व्यवसायी हुनुहुन्छ। उहाँले सेटिङहरू दिनुभएको छ। सेटिङ एकदमै काम नलाग्ने भएको छ। हाम्रो दिपेन्द्र चामलिङ अथवा टिना आन्टीको पनि हिजो प्रयोग गरेको प्लाइवुडहरू प्रयोग गरेर नहुने खालको भएको छ। उहाँको त्यसको लागि पनि धन्यवाद छ। हामीलाई धेरै कुरामा सपोर्ट पुगेको छ। बालुवा आयो। युसुफ वर्कसपका युसुफ प्रोपाइटर पनि हुनुहुन्छ, युसुफ राई, उहाँलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने उहाँले श्रम क्रमशः गरिरहनु भएको छ। त्यस्तै गरी युवराज राई, उहाँ एक दिन मात्रै छुट्नु भएको छ, तर 3 दिनमा उहाँले एकदमै श्रम हार्ड वर्क गर्नुभएको छ। हामी अरू पनि सम्झिन चाहन्छौँ। यहाँ आज देउरालीबाट आउनुहुने विदुर र सरोज भाइलाई पनि सम्झिन चाहन्छौँ। उहाँहरू एकदमै श्रममा जोडिरहनु भएको छ। त्यसो हुनाले अनि त्यस्तै गरेर अरू कुराहरू छ हामीसँग। एकदमै धरानका 20वटा वार्डबाट श्रममा जोडिनु हुने सम्पूर्ण म्याक्स टिम, युवा टिम, नगर कमिटीका अध्यक्षज्यूहरू, नगर कमिटीका साथीहरू, त्यस्तै गरी दिदीबहिनी महिला दिदीबहिनी आमा समूह दिदीहरू, दिदीबहिनीहरू, नानाहरू, थुप्रै नानाहरू हुनुहुन्छ। नानाहरूले एकदम अत्यन्तै सहयोग गरिरहनु भएको छ। शिव नानालाई बिर्सन मिल्दैन। त्यसमा पनि अहिले कमला राईले, कमला दिदीले, लिम्बू दिदीले हामीलाई आज अहिले नास्ता ल्याइदिने भनेर उहाँले टाढा नानाबाट हामीले थाहा पायौँ। कन्ट्याक्ट गर्दै गर्नुभएको छ। उहाँलाई पनि ल्याउन भनेको छौँ। खाना पकाउनेहरूले खाना पकाइरहनु भएको छ, यहाँलाई पनि अत्यन्त धन्यवाद छ। जेनजीको सबैभन्दा ठुलो हात छ यो 4 दिनको श्रमलाई सफल पार्नुमा। जेनजीले गर्दाखेरि यो जेनजी भाइ बहिनीहरूलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु। हाम्रो अत्यन्तै श्रमदाताहरूमा चिन्ता गरेर 7 गतेको श्रममा पानी परेर डिस्टर्ब भइसकेपछि अत्यन्तै चिन्ता गर्नुहुने, अत्यन्तै मैले भन्दा धेरै चिन्ता गर्नुहुने श्रमदाताहरू आदरणीय दाई राजेश दाई, उदय राईहरू, गोपाल राईहरूदेखि लगायत अरूहरूको मैले नाम सबैको लिन सकिनँ, तर जसरीले चिन्ता लिनुभयो, जसरीले चिन्ता लिएर बिहान राति नै आइदिनु भएको छ, उहाँहरूलाई अत्यन्त धन्यवाद छ। र सुरुदेखिको बृहत श्रमदानमा सहभागी भइदिनु हुने माननीय हर्कराज साम्बाङज्यूलाई पनि धन्यवाद। अम्बिका सङ्ग्रौला समानुपातिक सांसदलाई पनि धन्यवाद। त्यस्तै केन्द्रीय सदस्य पूर्ण गजराजलाई पनि धन्यवाद। त्यस्तै प्रसाद राईलाई पनि धन्यवाद। त्यस्तै चन्द्र सोताङलाई पनि धन्यवाद।
त्यसै गरी क्रमशः यहाँ जो जति जसरी जोडिनु भएको छ, मैले नाम लिन छुट्यो भने पनि उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र धरान 4का काबा अध्यक्ष राजेन्द्र चामलिङज्यूलाई पनि अत्यन्त धन्यवाद। उहाँ एक दिन मात्रै छुट्नुभयो, 3 दिन उहाँले एकदमै हार्डवर्क गरिरहनु भएको छ। उहाँले हाम्रो यो श्रमलाई एकदमै समर्थन गरिदिनु भएकोमा धन्यवाद छ अत्यन्तै धेरै। र यहाँ हामीले धेरैजना हामीलाई चाहिँ गुरुदेव गायत्री मगरले हामीलाई मेसिन सौजन्य चलाउन दिनुभएको थियो, एक दिन चलायौँ। त्यस्तै साधन फ्याकको मेसिन हामीले 4-5 दिन अस्ति नै चलाइसकेका छौँ, अस्ति पनि चलायौँ। यो मेसिन दिनुहुनेलाई एकदमै अत्यन्तै धन्यवाद भन्न चाहन्छु। धेरै मैले भन्न छुटेका कुराहरू छन् भने उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र स्थानीय मिस्त्रीहरू, स्थानीयवासीहरू, यहाँहरूले हामीलाई जे जसरी सहयोग गर्नुभएको छ, पानी दिएर, रमपम दिएर, आर्थिक सहयोग गरेर, भौतिक रूपमा उपस्थित भएर समर्थन गरेर, फेसबुक सामाजिक सञ्जालमा पनि यहाँहरूले जुन खालको साथ र समर्थन दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। विशेष गरी जीवन थमाङको धर्मपत्नी मेरो बहिनी अहिले इजरायलमा हुनुहुन्छ, उहाँले हिजो पनि कमेन्ट गरिरहनु भएको थियो। श्रम भनेको चाहिँ हामी परिवारको लागि गर्छौँ अरे, तर श्रमदान भनेको चाहिँ समाज र समुदाय राष्ट्रको लागि गरिन्छ भन्ने कुराले धेरै मन छोएको छ। उहाँले हामीलाई एकदमै हौसला प्रदान गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद। यहाँ दिदीबहिनीहरू अत्यन्तै जोडिने कुरामा नानाहरू आउँदै हुनुहुन्छ, तारा राई, गायत्री नाना, यहाँहरूलाई धन्यवाद छ, welcome छ। आज हामी मैजारो गर्नेछौँ। आज अत्यन्त धेरै ज्येष्ठ नागरिक पार्कको श्रमदान पनिमा पनि डिस्टर्ब भएको छ। हाम्रो यो 4 दिने कन्टिन्यू 4 दिने श्रमले गर्दा धरान 4 खैरेनीटारको श्रममा जोडिनुहुने सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि अत्यन्तै धन्यवाद छ। मिडिया कर्मीहरूले एकदमै गाली र ताली खाएर भए पनि हाम्रो श्रमलाई प्रचार प्रसार गरिदिनु भएर देश विदेश सबको नेपाली दाजुभाइ दिदीबहिनीसँग जोडिदिने काम गरिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। यहाँ लोकलमा सन्दीप समाम्फे, प्रेम कुमार राई हरू र यहाँ स्थानीयवासीमा सङ्गीता, उषा, टिना जस्ता व्यक्तित्वहरूले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै टिकामाया पिठाकोटे लगायतका सबैको अतुलनीय सहयोग छ। तर मैले यतिको नाम लिएर प्रतिनिधित्व गरेको छ भनेर भन्न खोजेको छु। जस जसले आएर समर्थन गर्नुभयो त्यसको लागि धन्यवाद, जस जसले आर्थिक सहयोग दिनुभयो त्यसको लागि धन्यवाद, जसले नैतिक समर्थन गर्नुभयो त्यसको लागि धन्यवाद, जसले हामीलाई केही दिएर सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद, जसले हामीलाई विमति राख्नुभयो उहाँहरूको विमतिबाट पनि अझै हामी प्रेरित भएर अझै हामी काम गर्न अगाडि बढ्न सफल भएका छौँ। ती विमति राख्ने साथीहरूलाई पनि अत्यन्तै मुरी मुरी कोटी कोटी धन्यवाद भन्न चाहन्छु। उहाँहरूको यदि विमति नभइदिएको भए, उहाँहरूको त्यो खिल्ली नभइदिएको भए हामी यो काम गर्न सक्दैनथ्यौँ होला। आज बिचैबाट उहाँहरूको श्रमदाताहरू जोडिने थिएन होला। त्यस हुनाले उहाँहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। मिडियाकर्मी अनि दार्चुलामा जानुहुने टिमलाई पनि अत्यन्तै सम्झिरहेको छु मैले। उहाँहरूले सम्मान पाएको, हामी श्रमदाताहरूले सम्मान पाएको मैले महसुस गरेको छु। त्यसमा मिडियाकर्मी एमटिभी अनलाइनका भैरव आङ्ला सर, त्यसै गरी धरान क्लिकका रोहित कोइराई र भुपु गोर्खाबाट इन्जिनियर डम्बर लिम्बू र गोपाल राई दुईजना चारजनालाई सम्झिन चाहे। उहाँहरूलाई जुन खालको दार्चुलावासीले स्वागत सम्मान गर्नुभएको छ, त्यो स्वागत सम्मान हामी सबै धरानी श्रमदाताहरूले पाएको मैले महसुस गरेको छु र हामी सबैले त्यहाँ श्रममा पार्टिसिपेट गर्नेछौँ भन्ने पनि लाग्छ। यहाँ जस जसले यो हामी सबैको हो, यो हाम्रो हो भनेर गर्नुभएको छ। नरजित राई देवी गाउँबाट उहाँ अत्यन्तै धेरै मिस्त्री, लेबर, बोट भर्नेदेखि लिएर सबै काम गरिरहनु भएको छ। उहाँसँग एक खालको एउटा होटोटी छ। आर्थिक स्थिति त्यति सम्पन्न नभए पनि एक गाँस खाना पाइयो भने श्रम गर्न सकिन्छ भन्ने कुराबाट उहाँ एकदमै प्रेरित हुनुहुन्छ। त्यसै गरी यो सिटी सफारी व्यवसायी हाम्रो रामजी श्रेष्ठलाई पनि धन्यवाद। ग्रिन टी स्वस्तिका ग्रिन टीका प्रोपाइटर स्वस्तिका श्रेष्ठलाई पनि धन्यवाद। उहाँ आफ्नो व्यवसाय चलाउँदै यहाँ आएर श्रम गरिरहनु भएको छ। क्रमशः धेरै थोरैसँग मतलब भएन, मनमा चाहिँ यो गर्नुपर्ने रहेछ भन्ने सोचियो भने त्यो सबभन्दा ठुलो कुरा हो भन्ने लाग्छ। त्यस हुनाले आज जेनजी भाइहरूले हिजो आज जुन खालको यो सिमेन्ट लाउने काममा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यसको लागि धन्यवाद जेनजी भाइहरूलाई पनि। अरू सम्पूर्णलाई मैले भन्न छुटाएँ भने मैले गर्नु केही कुराहरू छुटेको छ भने त्यसमा सरी भन्न चाहन्छु। र अहिले हामीसँग पक्कै धन सम्पत्ति छैन होला, हामी मनको धनी, धनको धनी छैनौँ होला, तर मनको धनी व्यक्तित्वहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडि यो माइक दिनुहुने सरिता आङदाङबे र लक्ष्मण वानेमको तर्फबाट यो सौजन्य भएको छ भने, यो माइक सौजन्य भएको छ भने आज उहाँकै आमाले हामीलाई 3 कार्टन रमपम र 4 कार्टन पानी अहिले भर्खरै दिनुभएको छ। उहाँलाई सबैले ताली बजाउ त, ताली बजाऊ। अर्को मान्छे पनि जोडिसक्नु भएको छ हामीसँग, नवीन पितिसै। नवीन पितिसैले हामीलाई 10 कार्टन पानी 1600को। अर्को एकजना सम्झना वालाखाम कुलुङ धरान 5 देवी गाउँबाट 2 कार्टन घिउ 3800को जम्मा हामीलाई दिनुभएको छ। नवीन पितिसै र सम्झना वालाखामलाई पनि ताली पिटौँ, ताली पिटौँ सबैले, ताली ताली। यसरी हामीसँग मनको धनी व्यक्तित्वहरू अत्यन्तै धेरै जोडिनु भएको छ। देश विदेशबाट पनि, सामाजिक सञ्जालमा पनि, फिजिकली रूपमा आएर भेटेर पनि। हाम्रो एउटा कर्ण मामा हुनुहुन्छ, उहाँ अत्यन्तै हाम्रो गार्जन हो यो बस्तीको। उहाँले धेरैचोटि पानी, खाजा, चिसो लगायतका कुराहरू यो बाटो छोप्नलाई प्लास्टिकहरू उहाँले किनिदिनु भएको छ। उहाँलाई अत्यन्तै धन्यवाद छ। उहाँ जस्तो मनको धनी व्यक्तित्वहरू धेरै मान्छेहरू हुनुपर्छ। हाम्रो गार्जन पनि हो। सायद उहाँले कुरा नबुझेको भए यो बाटो हामीले 14 फिटे बाटो बनाउन सक्दैनथ्यौँ। उहाँले बाटो बन्छ भने मेरो घरै बस्नुहोस् भन्नुभएकोले गर्दाखेरि पनि हामीले आज यो 14 फिटे बाटो सम्पन्न गर्न सकेका छौँ। उहाँलाई ताली पिट्नुपर्छ। कर्णबहादुर लिम्बू, उहाँ एक्स ब्रिटिस आर्मी हुनुहुन्छ उहाँ। धन्यवाद। हामी नाचेर गर्छौँ। भन्दैछन् अब हाम्रो जीवन थलमको मिसेसले भन्नुभएको छ अरे माटोको टिका लगाएर आज मैजारो गर्नु भनेर भन्नुभएको छ अरे। हामी त्यो पनि गर्दैछौँ आज। र हामीलाई जो जतिले आर्थिक सहयोग गर्नुभयो त्यो आर्थिक सहयोग गर्ने कुराको सार्वजनिक पनि हामी आज गर्छौँ। र के कति आयो, के कति दिनुभयो र के कति खर्च भयो भन्ने कुरा पक्कै लाग्छ मलाई 100% खर्च भइसकेको छ। हामीसँग त्यस्तो पैसा छैन पनि होला जस्तो लाग्छ मलाई, किनभने हाम्रो 7 गतेको श्रममा अत्यन्त धेरै खर्च भएको छ। नगर कमिटीले हामीलाई भाँडाकुँडा पकाउनेदेखि लिएर तगारीहरू प्रदान गर्नुभएको छ, त्यसको लागि पनि अत्यन्तै धन्यवाद भन्न चाहन्छु। नगर कमिटीको यहाँ अतुलनीय सहयोग रहेको छ। म्याक्स टिम, क्युआर टिम र दिदीबहिनीहरूले पनि अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद। अहिले भर्खरै निवर्तमान वडा अध्यक्षज्यूले धन्यवाद ज्ञापनसँगै यहाँको कामबारे जानकारी दिइसक्नु भएको छ र आज चाहिँ मैझारो हुँदैछ यो पुरानो वडा मार्ग र एकदमै खुसी हुनुहुन्छ सबैजना। यो खाना खाने टाइममा सक्ने भनेर लागिराख्नु भएको छ। यो मेन बाटो भएको कारणले गर्दा पनि सवारी साधन आवत जावत चलि नै रहन्छ। र यो चाहिँ हिजो कम्प्लिट भएको बाटो र आज चाहिँ कामै सम्पन्न हुँदैछ, ढलानको काम। र अवश्य पनि सम्पन्न कसरी हुन्छ भन्ने म जोड्ने नै छु। बिहानैबाट श्रमदाताहरू लाग्नु भएको छ र अहिलेको अवस्था ल यहाँ नाचगान सुरु भइसकेको छ। आज ढलानको अन्तिम दिन यसरी समापन हुँदैछ। खुसी, यति खुसी हुनुहुन्छ निवर्तमान वडा अध्यक्षज्यू है। यहाँ देखाउँ ल।
सकिँदैछ, उहाँहरू एकदमै खुसी। बाटो ढलानको काम सम्पन्न हुँदैछ र खुसी खुसीमा छैन उहाँहरूको है। पानीले चुनौती पनि दियो, क्षति पनि गर्यो, तर पनि उहाँहरू आज काम सम्पन्न हुँदैछ, एकदमै खुसी हुनुहुन्छ। स्थानीयमा खुसीको सीमा छैन है। यो बाटो ढलानको काम सम्पन्न हुँदैछ। नाचगान अझ भव्य हुनेछ, काम सम्पन्न हुन बाँकी छ, यहाँ थोरै काम बाँकी छ। ल जेनजी भाइहरूले धेरै नै ठुलो यो सम्पन्न हुनुमा चाहिँ भूमिका खेल्नु भएको छ। ल राम्रो छ भाइहरूले एकदमै। आज यो ढलानको अन्तिम दिन, प्रकृति पनि हारेको महसुस गर्दछौँ भन्दै निवर्तमान वडा अध्यक्ष एकदमै खुसी हुनुहुन्छ। श्रमदाताहरू अलिकति पनि थकान नमानी उहाँहरू जोस जाँगरका साथ सहभागी हुनुभएको छ। अनि यो बाटो तल्लो साइडको यो बाटो ढलान, यो काम सम्पन्न भएपछि नाचगानको कार्यक्रम पनि म जोड्ने नै छु। अझ माटोको टिका लगाएर समापन गर्ने भन्ने कुरा पनि छ। श्रमदाता दिदीबहिनीहरूसँगै स्थानीयहरूको जोस जाँगर सेटिङ। अहिले थोरै काम बाँकी छ। हिजो बिट मारेको देखि पनि निकै माथि आइसकेको छ काम। अहिले चाहिँ बाटो ढलानको काममा चुनौती आए तापनि चुनौतीसँग थोरै पनि दुखी नभइकन श्रमदातासँगै कावा वडा अध्यक्षज्यूसँगै निवर्तमान वडा अध्यक्षज्यू लाग्नुभयो र आज समापन पनि हुँदैछ। र अन्य वडामा हामी देख्न सक्छौँ वडा अध्यक्षज्यूहरू यसरी निस्किनुहुन्न, तर यहाँ चाहिँ कावा अध्यक्षज्यू पनि श्रममा जुट्नु भएको छ र आज समापन पनि हुँदैछ। दाजु नमस्कार, आज सकिँदैछ,
हजुर, आज सकिँदैछ।
कतिको खुसी हुनुहुन्छ
अब हामी काम सुरु हुँदाखेरि नै खुसी भएको, काम सकिँदा झन् कति खुसी हुन्छ होइन।
है? पानीले डिस्टर्ब पनि गर्यो।
बिहान एकैछिन पानी परेको थियो, त्यसले डिस्टर्ब गर्छ कि जस्तो लागेको थियो, तर एकैछिनको पानी पछि त फेरि पानी रोकियो होइन, लाग्छ।
हजुर
अब हामी यहाँदेखि 1.5 घन्टामा सक्दैछौँ। सके पश्चात आज हामी तामझामको साथ यहाँ रमाइलो गर्छौँ, नाचगान गर्छौँ होइन, पिउने खाने बस्ने गफ गर्ने सबैजना मन साटासाट गर्ने। एउटा धरानले एउटा अभिभावक जन्माएको थियो, जुन अभिभावकले गर्दाखेरि आज हामी यसरी सब एक सन्तानहरू भएर यसरी आफ्नो टोल विकास गर्न हामी अगाडि बढेका छौँ, जसको लागि धेरै खुसी छौँ। आज मेरो घर अगाडि यसरी बाटो बन्यो, भोलि तपाईँको घर अगाडि बाटो बन्नेछ र भोलि उसको घर अगाडि बन्नेछ।
हजुर।
त्यसको लागि हामी सबैजना फेरि यसै गरेर श्रमदान गर्नेछौँ। जुन श्रम हामी घरको लागि गर्छौँ भने यो जुन यो श्रमदान भन्ने हुन्छ, त्यो चाहिँ हामी सबैजना मिलेर एउटा फ्यामिली एउटा परिवार जस्तो भएर मिलेर हामी सबैलाई हामी यसो गर्नेछौँ। हातै हामालो गरेर हातमा हात साथमा साथ मिलाएर सबैजना भएर आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा अभियान सँगसँगै जुन धरान हाम्रो यो 4 नम्बरभन्दा बाहिरबाट अब जुन श्रमदाताहरू आउनुभएको छ, उहाँहरूले यो हामीलाई ऋण लाउनु भएको छ, यो हामीलाई गुण गर्नुभएको छ, कर्म लाउनु भएको छ। हामी यो कर्म तिर्न तत्पर तयार छौँ हामी चाहिँ।
है।
त्यसरी नै हामी देश बनाउँछौँ भन्ने छ।
हस्, धन्यवाद दाजु। अहिले भर्खरै मैले यहाँ स्थानीय साजन दाईसँग कुराकानी, श्रमदाताहरूसँग पनि कुराकानी गर्ने इच्छा छ, तर उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ र उहाँहरूलाई देखाएँ मात्र।
धन्यवाद। धन्यवाद। तर हामीले आफै फाल्नु हुँदैन, हामी यो श्रमदाता हो। श्रमदाता भइसकेपछि त्यति ध्यान दिनुपर्छ हामीले।
खुसीको सीमा छैन। निवर्तमान वडा अध्यक्षज्यू एकदमै खुसी हुनुहुन्छ र अहिले काम सकिँदै गर्दा सबैजनालाई सम्झिँदै पनि हुनुहुन्छ। अहिलेको अवस्थामा सबैजना खुसी, श्रमदाताहरू अझ खुसी। उहाँहरू यो काम नसक्दाखेरि अन्य ठाउँ जान नसकेको कुराहरू पनि थियो होइन, र अझ पानीले चुनौती दिँदा पनि थोरै पनि दुखी नभई श्रमदातासँगै विशेष गरी निवर्तमान वडा अध्यक्षज्यूको यो उहाँको भिजन भनौँ यो कम्प्लिट हुँदैछ। सबैजना खुसी, अझ जेन्जीहरूले साथ दिनुभएको छ यो काममा। त्यसमा जेन्जीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ। र कार्यवाहक वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग पनि अर्को भिडियोमा कुराकानी गर्नेछु। सबैजना काममा व्यस्त हुनुहुन्छ, त्यसैले मैले डिस्टर्ब गरिनँ र अहिलेलाई चाहिँ यति नै जोडेँ। अवश्य पनि यो कम्प्लिट भएको म देखाउनेछु र समापन कार्यक्रम पनि म जोड्नेछु। हस् त, नमस्कार।